इन्जिनियर्स, आज चाहिँ यो भिडियोमा चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स फर्म कसरी भर्ने भनेर म भन्न गइरहेको छु। यसको लागि चाहिँ तपाईहरुले चाहिँ गुगलमा गएर चाहिँ register.nec.gov.np गर्यो भने चाहिँ एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइटमा चाहिँ यहाँ नेपाल इन्जिनियरिङ काउन्सिलको चाहिँ एउटा वेबसाइट खुल्छ। यसमा चाहिँ भनेको छ welcome to online application system for general engineer registration exam भन्छ। अब हामीले फर्म भर्दै गर्दा चाहिँ यहाँ के के चाहिन्छ भन्ने कुरा सबै दिएछ। जेनरल इन्ट्रोडक्सनमा अब यहाँ दिएछ fee information. Exam fee चाहिँ हाम्रो के हुन्छ भने अहिले फर्म भर्दाखेरि 2500 डिपोजिट गर्नुपर्ने हुन्छ। अनलाइन माध्यमबाट अथवा फिजिकली ब्याङ्क गएर चाहिँ डिपोजिट गर्न मिल्छ। त्यो पछि रजिस्ट्रेसन फी भन्ने हुन्छ 5000 र आइडी कार्डको लागि चाहिँ पछाडि 200 काट्छ। 5200 चाहिँ अब एक्जाम दिएर पास भइसकेपछि चाहिँ यति पैसा फेरि तिर्नुपर्ने हुन्छ। अरू कुरा चाहिँ फर्म भर्दै गएपछि थाहा हुन्छ रिक्वायर्ड डकुमेन्टहरू के के चाहिन्छ भन्ने यहाँ दिएको छ। यो सर पढ्नु होला, म फर्म भर्दा नि भनिदिन्छु। अनि हामीले अनलाइन खल्ती एपबाट गर्न मिल्छ अथवा खल्ती एप छैन भने चाहिँ नजिकैको राष्ट्रिय वाणिज्य ब्याङ्क गएर नेपाल इन्जिनियरिङ काउन्सिलको नाममा चाहिँ एकाउन्ट नम्बरमा चाहिँ 2500 के हुन्छ त भने डिपोजिट गर्दै हुन्छ। मैले अहिलेलाई एप्लाई now गरेँ। अब मैले एप्लाई now गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। जेन्डर चुज गर्यो, नाम चुज गर्यो है त। मैले जेनरली अब एउटा डमी नाम राख्दै गएँ त यत्तिकै। अनि यसै गरी अब सिटिजनसिप पनि राख्नु पर्यो कि सिटिजनसिपहरू आफ्नो सबै नागरिकतामा के छ त्यसरी राख्दै जाने है त। इस्यु डिस्ट्रिक्ट अब आफ्नो सिटिजनसिप कताबाट बनायो, नेपालीमा नाम लेख्नुहोस् भनेको छ, नेपालीमा नाम लेख्नुहोस्। अब तपाईँहरूले चाहिँ यो पिसी अथवा ल्यापटपबाट फर्म भर्दै हुनुहुन्छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि नेपालीको लागि क्रोममा गयो भने तपाईँहरूले गुगल इनपुट टुल भन्ने हुन्छ, त्यो इन्स्टल गर्नु नेपाली है, गुगल इनपुट टुल नेपाली भन्ने हुन्छ, त्यो इन्स्टल गर्नुभयो भने नेपालीमा चाहिँ टाइप गर्न सकिन्छ क्या, भाषा नेपालीमा राख्ने। अब मैले नेपालीमा राखेँ, यसरी नेपाली टाइपिङ गर्न मिल्छ कि। मैले इमेल आइडी हाल्नु पऱ्यो त, आफ्नो इमेल आइडी हाल्ने। अब मैले इमेल आइडी हालिसकेपछि I agree to terms and condition गरेँ। अब यो मैले यहाँ भरिसकेपछि के हुन्छ त भन्दाखेरि सबमिट गराइदिएँ। अब मिस्टर विनोद विनोद यो भनेर यसरी सबमिट भयो। अब तपाईँहरूले यो सबमिट गराइसकेपछि एउटा मेल आउँछ तपाईँहरूलाई, उताबाट एउटा मेल आउँछ। मैले अहिले जिमेल लगइन गरेँ। जस्तै यहाँ अब हामीलाई मेल आयो, यहाँ मेल आयो। अब यो मेल आइसकेपछि अब यो चाहिँ भर्दै जाने। अब हामीले यो एउटा बेसिक इन्फर्मेसन त भर्खर भर्यो यो इन्फर्मेसन। अब लगइन इन्फर्मेसन भन्छ, मैले भेरिफाई गर्नु पर्यो। अब भेरिफाई गर्दाखेरि के गर्नु पर्यो भने यो त हाम्रो इमेल आइडी अहिले बेसिक इन्फर्मेसनमा हाल्यो। अब पासवर्ड चाहिँ के राख्ने भन्ने आफैले राख्ने हो कि आफैले राख्ने। अब तपाईँहरूले चाहिँ यो लगइन पासवर्ड चाहिँ पछाडि एक्जाम दिँदा चाहिन्छ है त, अथवा पछाडि तपाईँले आफ्नो यो युनिभर्सिटीमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अब पछाडि वेबसाइट खोल्न पर्यो भने यो इमेल र यो लगइन पासवर्ड चाहिन्छ। त्यही भएर एउटा सम्झिने पासवर्ड जुन राखे पनि राख्नु है त। मैले अब राखेँ एउटा, यो पासवर्ड चाहिँ सम्झिराख्नु है, बिर्सिनु भएन। यो इमेलको पासवर्ड होइन कि अर्को चाहिँ पासवर्ड हो कि है। अब पर्सनल इन्फर्मेसन भन्छ, मैले यसमा कन्टिन्यू गरेँ। अब पर्सनल इन्फर्मेसन भर्दै जाने। डेट अफ बर्थ भन्छ एडीमा, मैले डेट अफ बर्थ भरिदिएँ। अब फादर्स नेम, मदर्स नेम यसरी आफ्नो यो चाहिँ भर्न सकिन्छ है। Father's name, mother name, grand father's name भन्छ। अब यिनीहरू चाहिँ भर्न सकिन्छ। मैले यो सर भरेर देखाइदिएँ है। अब विवाहित हुनुहुन्छ भने अथवा पति पत्नीको नाम पनि भर्नु। अब यसमा चाहिँ के भन्छ, अपलोड पासपोर्ट साइज फोटो भन्छ। अब पासपोर्ट साइज फोटो चाहिँ तपाईँहरूको यहाँ दिएछ, अब कस्तो कस्तो हुनुपर्छ भनेर, अथवा स्याम्पल इमेज हेर्न नि मिल्छ। अब यो 45 mm, 35 mm होइन, यो स्याम्पल इमेज हेर्नु। तर हाम्रो पासपोर्ट साइज एउटा फोटो खिच्या हुन्छ, त्यो नै हालिदिने हो हाल्न चाहिँ। अब म्याक्सिमम साइज चाहिँ के हुनु पर्यो भने 500 केबीभन्दा बढी हुनु भएन। मैले एउटा इमेज सेलेक्ट गरेँ। अब पासपोर्ट साइज फोटोको लागि एउटा इमेज सेलेक्ट गरेँ। अहिले कहाँ गएँ भन्दाखेरि थम्ब प्रिन्ट यो एउटा लेखेँ। अब यसै गरी पर्मानेन्ट एड्रेस भन्छ, contact as per your citizenship भन्छ। अब पर्मानेन्ट एड्रेस भन्छ। अब पर्मानेन्ट एड्रेस कहाँ हो त भने मैले अहिले यसै हालिदिएँ एउटा। त अब यो के भन्छ भन्दाखेरि यो भयो तपाईँ पर्मानेन्ट एड्रेस। अब टेम्पोररी एड्रेस छ, यो अहिलेलाई मैले सेम गरिदिएँ। तपाईँहरूको चाहिँ फरक छ भने फरक गरिदिए हुन्छ, सेम गरिदिए हुन्छ, त्यति फरक पर्दैन। भनेपछि हाम्रो पर्सनल एड्रेस पनि के भयो त भन्दा यसरी कम्प्लिट भयो। अब यो पछि के भन्छ, एकाडेमिक डिटेल भन्छ। अब एकाडेमिक डिटेलमा अहिले हामीले त्यहाँ हेरेको थियौँ के के चाहिन्छ अब रजिस्टर गर्दाखेरि भनेर। मैले यहाँ भन्छु भनेको थिएँ, यहाँ भन्छु है त। एकाडेमिक क्वालिफिकेसन भन्छ, select category you want to register in भन्छ। हाम्रो जहिले पनि जेनरलमा गर्ने। फ्याकल्टी तपाईँहरूको लागि के हो, मैले अहिलेलाई सिभिल गरेँ। एसएलसी अथवा एससी इक्विभ्यालेन्ट भन्छ। अब मैले अहिलेको लागि 17 गरेँ। इन्स्टिट्युसन के भन्छ भन्दाखेरि अब आफ्नो के छ भन्दाखेरि कुन स्कुल पढ्नु भएको त्यसको नाम लेख्नु पऱ्यो कि त्यो स्कुलको नाम लेख्नु पऱ्यो। मैले अहिलेको लागि यही नै लेखिदिएँ।
अब के छ भन्दाखेरि यो भर्दाखेरि चाहिँ के याद गर्नु पर्यो भन्दा बोर्ड अर युनिभर्सिटी के छ तपाईँहरूको दिँदाखेरि 2017 ब्याच अथवा 16 ब्याच कुन चाहिँको चाहिँ एसएलसी छ, त्यो पछि एनइबी आयो नि त, एससी भनेर आयो। त्यो बोर्ड युनिभर्सिटी चाहिँ आफ्नो मार्कसिटमा हेर्नु होला कि एउटा युनिभर्सिटीले अथवा एनइबीले एउटा ट्रान्सक्रिप्ट दियो होला त्यसमा। जस्तै यहाँ भन्छ अपलोड ट्रान्सक्रिप्ट अर मार्कसिट भन्छ। अब त्यो ट्रान्सक्रिप्ट अर मार्कसिट चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ अपलोड गर्नु पऱ्यो कि मैले यो अपलोड गरिदिएँ। अब ट्रान्सक्रिप्ट अर मार्कसिट अपलोड गर्नु पऱ्यो, यसमै दिए हुन्छ क्या कुन बोर्ड माथि हो भनेर, हुन चाहिँ एनइबी नै होला। यसै गरी अपलोड क्यारेक्टर सर्टिफिकेट। अब तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ स्कुलको है। अनि स्कुलको डकुमेन्ट के के चाहियो त तपाईँहरूलाई? एउटा ट्रान्सक्रिप्ट चाहियो, ग्रेड सिट हुन्छ नि, यति जिपिए आयो, यति सब्जेक्ट वाइज ग्रेडहरू दियो होला, एउटा त्यो चाहियो। यो क्यारेक्टर सर्टिफिकेट भनेको स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेट, स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेट पनि चाहियो है त। अनि के भन्छ भन्दाखेरि अपलोड इक्विभ्यालेन्ट भन्छ, यो इक्विभ्यालेन्ट हामीलाई चाहिएन है यो। त्यही भएर अहिले यो तपाईँहरूले भर्ने भनेको चाहिँ यो दुईवटा भयो। अब अपलोड क्यारेक्टर सर्टिफिकेट भन्छ, क्यारेक्टर सर्टिफिकेट भने अब यो हामीलाई अहिले चाहिँ के हो त भन्दाखेरि स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेट हो क्या। यसमा चाहिँ त्यो दुईवटा स्कुलको डकुमेन्ट भनेको दुईवटा चाहिने रहेछ, एउटा ट्रान्सक्रिप्ट ग्रेड सिट हुने भयो, एउटा स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेट। इन्टरमिडिएट इक्विभ्यालेन्ट भन्छ, इन्टरमिडिएट तपाईँहरूको कति हो भन्दाखेरि मैले 19 राखिदिएँ। इन्स्टिट्युसन कलेज कुन पढ्नु भएको त्यही राखेँ भयो है। अब बोर्ड युनिभर्सिटी एनइबी नै होला। अनि जिपिए लेख्नु पर्यो। अब यसमा पनि भनेको छ अपलोड ट्रान्सक्रिप्ट अफ मार्कसिट भन्छ। अब यो पनि त्यही हो, एउटा तपाईँहरूको ग्रेड दिए हुन्छ, ग्रेड कति आएको छ त्यो एउटा ट्रान्सक्रिप्ट भन्ने दिए हुन्छ। त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो अब डिप्लोमा छ भने डिप्लोमामा राखिदिए भयो, प्लस टूबाट हुनुहुन्छ भने प्लस टूको ट्रान्सक्रिप्ट। अपलोड क्यारेक्टर सर्टिफिकेट, अब यो क्यारेक्टर सर्टिफिकेट भनेको पनि कलेजले दिएको क्यारेक्टर सर्टिफिकेट हो है त। यो पनि कलेजले दिएको क्यारेक्टर सर्टिफिकेट हो, तपाईँहरूले चाहिँ त्यही हाल्नु पर्यो अहिलेलाई। प्लस टूकोमा पनि ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट भयो भयो। अब बी इक्विभ्यालेन्ट हुन्छ। अब तपाईँहरूको सेलेक्ट इयर भन्छ, अब इयर सेलेक्ट गर्नुभयो, अब इयर सेलेक्ट गर्नुभयो, अब सेलेक्ट भनेको यो भनेको इन्टेक इयर भयो, कुन वर्षमा भर्ना गर्नुभयो र कुन वर्षमा पास आउट हुनुभयो भन्ने यो भयो। चाहिँ 2020देखि 2024 गरिदिएँ अहिले मैले। सेलेक्ट कन्ट्री गरौँ नेपाल, अब अथवा बाहिर कुनै देशबाट पढेर आउनु भएको छ भने त्यही गरौँ है त। सेलेक्ट युनिभर्सिटी भन्छ, अहिलेलाई मैले पूर्वाञ्चल गरिदिएँ। अब सेलेक्ट अदर प्रोग्राम्स भन्छ। अब तपाईँहरू के हो त भन्दाखेरि ब्याचलर इन इन्जिनियरिङ बिई हो नि, भनेपछि बिई गर्नु पर्यो। त्यसै गरी अब कुन कलेज हो त भन्दाखेरि मैले अहिलेलाई हिमालयन व्हाइट हाउस हालिदिएँ, अहिलेलाई हिमालयन व्हाइट हाउस हालिदिएँ। जिपिए अहिले अब तपाईँहरूको जिपिए कति आएको थियो त भन्दाखेरि त्यो यो पनि के हुन्छ त भन्दाखेरि ग्रेड सिट अथवा ट्रान्सक्रिप्ट भनेर युनिभर्सिटीले दिए हुन्छ, त्यो चाहिँ हालिदिनु पऱ्यो। अब यदि तपाईँहरू बाहिर युनिभर्सिटी हुनुहुन्छ भने इन्डिया अथवा बाहिर कुनै देशबाट पढेर आउनु भएको छ भने अनि त्यो युनिभर्सिटी चाहिँ अब यहाँ इनलिस्ट गरेको छैन क्या, तपाईँले यहाँ चुज गर्दाखेरि इनलिस्ट भएको छैन भने के गर्न सकिन्छ भन्दाखेरि अनरेकगनाइज युनिभर्सिटीमा यस लाउनु है त। अब अपलोड ट्रान्सक्रिप्ट अर मार्कसिट भन्छ। अब यो चाहिँ यसमा चाहिँ तिनवटा डकुमेन्ट चाहिन्छ, एउटा ट्रान्सक्रिप्ट दिए हुन्छ, युनिभर्सिटी एउटा ट्रान्सक्रिप्ट दिन्छ भनेको त्यही ग्रेड सिट दिए हुन्छ नि। अब ग्रेड सिटको नि अब दुई तिनवटा हुन्छ कि, जस्तै अगाडि इन्फर्मेसन दिन्छ, अर्कोमा के दिन्छ भन्दाखेरि तपाईँको टोटल ग्रेड सिट दिन्छ। त्यस्तो छ भने पिडिएफ बनाउनु, त्यसरी हालिदिनुहोस्। अब अपलोड प्रोभिजनल सर्टिफिकेट, युनिभर्सिटीले अर्को के सर्टिफिकेट दिए हुन्छ भन्दाखेरि प्रोभिजनल सर्टिफिकेट दिए हुन्छ, यो प्रोभिजनल सर्टिफिकेट पनि हालिदिनु। अनि अपलोड क्यारेक्टर सर्टिफिकेट भन्छ, यो चाहिँ कलेजले दिन्छ। यो क्यारेक्टर सर्टिफिकेट भनेको कलेजले दिएको क्यारेक्टर सर्टिफिकेट, त्यो हालिदिनुहोस्, यो चाहियो, यो भर्न परेन है त। अब यहाँ के भन्छ, एडिसनल एकाडेमिक डिटेल्स भन्छ। अब यो अरू केही पनि छैन, हामीलाई यो चाहिएन, मैले सेभ एन्ड कन्टिन्यू गरिदिएँ। एउटा यहाँ मिस भएछ है त। यहाँ प्रोभिजनल डिग्री अथवा डेट भन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि यो कहाँ हुन्छ भने तपाईँहरूले यो अपलोड प्रोभिजनल सर्टिफिकेटमा भनेको छ नि, हो, तपाईँले आफ्नो प्रोभिजनल सर्टिफिकेटमा हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा तपाईँको सर्टिफिकेट दिएको डेट दिएको हुन्छ क्या। त्यो सर्टिफिकेट दिएको डेट चाहिँ कति छ त्यति हाल्नु पर्यो। यो प्रोभिजनल सर्टिफिकेटको तल लेखा हुन्छ यो डेट चाहिँ, त्यो डेट हालिदिनुहोस् है त। अहिले मैले यसलाई के गरिदिएँ भन्दाखेरि नोभेम्बर गरौँ, नोभेम्बर गरिदिएँ है त। यस्तै एउटा यति नोभेम्बर अथवा यति भनेर चाहिँ तपाईँको हालिदिए हुन्छ, त्यो गर्नु पर्यो। अहिलेलाई मैले अब सेभ एन्ड कन्टिन्यू गरिदिएँ। पर्सनल एन्ड पेमेन्ट डिटेल्समा अब कन्टिन्यू गरौँ। यसमा चाहिँ के छ भन्दाखेरि अब पेमेन्ट हामीले केबाट गर्ने भन्ने हो। पेमेन्ट अब तपाईँहरू वाणिज्य ब्याङ्क गएर चाहिँ पेमेन्ट गर्नुहुन्छ भने ब्याङ्क भाउचर गर्नुहोस्, खल्तीबाट सिधै गर्नुहुन्छ भने अब खल्ती गरे नि भयो होइन, जे गरे पनि पाइयो कि। मैले अहिले लगाए पेमेन्ट डिटेल चाहिँ के गरेँ भन्दाखेरि ब्याङ्क भाउचर गरेँ। ब्याङ्क भाउचर गरेँ भने अब सेलेक्ट ब्याङ्क भन्छ यसमा चाहिँ। अब सेलेक्ट ब्याङ्क गर्दाखेरि मैले राष्ट्रिय वाणिज्यिक ब्याङ्क, अरू ब्याङ्कबाट मिल्दैन। अमाउन्ट भनेको हाम्रो यो license exam fee or re license exam fee। अब फेरि तपाईँले लाइसेन्स एक्जाम दिँदै हुनुहुन्छ भने अथवा फर्स्ट टाइम दिँदै हुनुहुन्छ भने यो गर्ने भयो। ब्याङ्क डिटेल अहिलेलाई मैले दरबार मार्ग गरिदिएँ। दरबार मार्ग। नेम अफ the depositor भन्छ। अब तपाईँहरूले के गर्ने भन्दा आफ्नो नाम लेख्नु पर्यो।
अनि के गर्नु पर्यो भन्दाखेरि उनीहरूले ब्याङ्क भौचार दिँदाखेरि चाहिँ तपाईँहरूलाई भौचार त दिन्छ, तर त्यहाँ त्यो प्रिन्ट भरेर आएको हुन्छ, त्यो छाप जस्तो हुन्छ, त्यो नम्बरै बुझिँदैन कि। त्यही भएर तपाईँहरूले चाहिँ के भन्नु भन्दाखेरि ब्याङ्क भौचार लिँदाखेरि चाहिँ त्यो भौचार नम्बर लेखिदिनु भन्नु, उनीहरूले चाहिँ लेखिदिन्छन् कि। हुन त त्यो भौचारमै हुन्छ हुन चाहिँ, तर के हुन्छ त हामीले बुझ्दैन, त्यो क्लियर हुँदैन। अब क्लियर नभएर चाहिँ फेरि यहाँ नम्बर हाल्दाखेरि मिस्टेक हुनसक्छ, त्यही भएर भौचार नम्बर एकचोटि लेखिदिनु भन्नु, उनीहरूले लेखिदिन्छ है त। अहिले भौचार नम्बर अब मैले डिपोजिटेड डेट भन्छ, डिपोजिटेड डेट भनेको अब डिसेम्बर, ल अहिले यसरी लेखिदिएँ है त। यो परेन। अनि यसमा के छ भन्दाखेरि upload scan copy of voucher नै चाहिन्छ। तपाईँहरूले त्यो डिपोजिट गरिसकेपछि जुन भौचार दिए हुन्छ त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि स्क्यान कपी राख्नु पऱ्यो है त। जस्तै यहाँ पनि होला भौचार कस्तो हुन्छ भन्दाखेरि यसरी दिए हुन्छ, यो ब्याङ्क भौचार चाहिँ स्क्यान गरेर हाल्नु पऱ्यो। अब सिटिजनसिप भन्छ। अब सिटिजनसिप यसमा चाहिँ के दिएछ भन्दाखेरि अब तपाईँको सिटिजनसिप नेपाल हो, तपाईँहरूले यो ऐनै भरेको छ नि सुरुमा, त्यो भरे। अब नेसनल आइडी कार्ड नम्बर भन्छ। अब तपाईँहरूले यहाँ नेसनल आइडी कार्ड नम्बर चाहिँ के छ भन्दाखेरि अहिलेलाई यो स्किप गरेँ मैले, यहाँ अपलोड गर्दै गएपछि भन्छ है त। जस्तै यहाँ के अहिले के छ भने upload scan copy of citizenship भन्छ। अब तपाईँहरूले चाहिँ के छ भन्दाखेरि सिटिजनसिप भनेको आफ्नो नागरिकताको स्क्यान कपी हाल्नु पर्यो। मैले अहिलेलाई यो राखिदिएँ। Upload scan copy of thumb left right. अनि एड गर्नुपर्ने के छ भन्दाखेरि ब्लू इङ्क भनेर छ कि, ब्ल्याक इङ्कमा हुँदैन है। जस्तै मैले यो जुन हालिरहेको छु नि यहाँ, यो चाहिँ ल्याप्चे लाउँदाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि ब्लू कलरको हुनु पर्यो, ब्ल्याकको हुँदैन है त। तपाईँहरूले यो चाहिँ स्टेसनरी अथवा कतै गएर लागे नि हुन्छ, अथवा यो तपाईँहरूले चाहिँ स्क्यान फोटो, यो डकुमेन्ट फोटोकपी यताउता गर्ने बेला त्यहाँ मागे हुन्छ। त्यहाँ छैन भने यो 40-50 रुपियाँ आउँछ, यो किनेर गरे नि हुन्छ है त। अहिलेको लागि मैले यो लेफ्ट राइटको एउटै हालिदिएँ यसरी, यो भयो। अब यहाँ के भने अपलोड स्क्यान, अब सिग्नेचर नै चाहियो है त, एउटा सिग्नेचर नै चाहिन्छ। टक्क A4 size पेपरमा सिग्नेचर गर्नु अनि सिग्नेचर गर्नुहोस्। अब यहाँ के भन्छ upload and scan copy of national ID। यिनीहरूले के भन्छ भन्दाखेरि अहिले यहाँ मेन कुरो भनेको तपाईँले स्टार दिया चाहिँ भर्नै पर्छ क्या, यो स्टार दिया चाहिँ भर्नै पर्छ। अब यहाँ के भनेको छ भन्दाखेरि नेसनल आइडी कार्ड नम्बर र यहाँ यो डकुमेन्ट चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि स्टार छैन। अब सबैले राष्ट्रिय परिचय पत्र बना पनि छैन होला, अब बनाले त हाले भयो, नबनाले के गर्ने भन्दाखेरि अब मैले चाहिँ यो सुरुमा अपलोड गरेको थिइनँ, पछाडि मेल आयो क्या राष्ट्रिय परिचय पत्र हाल्नु भनेर, मैले चाहिँ पछाडि एट्याच गरिदिएँ। यो चाहिन चाहिँ चाहिँदैन है त, यो चाहिन चाहिँदैन छ भने हाल्दैन है। अब पछाडि मेल आइरह्यो भने एकचोटि कल गरेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। ट्याक्क वेबसाइटमा जाने, कल गर्ने, यसो गर्ने अनि बुझ्ने। अब मेन कुरो तपाईँको यहाँ मैले एउटा कुरो चाहिँ भनेको छैन डकुमेन्टहरूको बारेमा, अहिले भन्छु होइन। भन्न त त्यो कस्तो हुन्छ भने एउटा डकुमेन्ट खोलेर नि देखाउँला। अब अहिलेको लागि रिफरेन्समै जाउँ। अब तपाईँहरूको दुईवटा रिफरेन्स चाहिन्छ है त। रिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो सिनियर, तपाईँहरूको कोही सिनियर हुनुहुन्छ अथवा कोही चिनजानको इन्जिनियर हुनुहुन्छ भने उनीहरूलाई एउटा नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ एउटा सर्टिफिकेट दिएको हुन्छ, रजिस्टर्ड इन्जिनियर हो भनेर एउटा सर्टिफाइड गरेको हुन्छ। जुन सर्टिफिकेट दिएको हुन्छ त्यो चाहिँ तपाईँहरूले दुईजनाको यहाँ राख्नुपर्ने हुन्छ। त्यहाँ एउटा काउन्सिल नम्बर पनि हुन्छ, उनको फ्याकल्टी अनि त उसको फुल नेम हुने भयो होइन, एड्रेस कहाँ हो, इमेल आइडी कुन हो र फोन नम्बर है त। अनि त्यो सर्टिफिकेटको फोटो खिचेर के गर्नु पर्यो भन्दाखेरि यहाँ हाल्नु पर्यो है, सर्टिफिकेट फोटो खिचेर यहाँ हाल्नु पर्यो। मैले अहिलेलाई यो लेखिदिएँ। अब तपाईँले यहाँ यो जुन इमेल हाल्नु भएको छ नि, यो इमेल चाहिँ के हुने भयो भन्दाखेरि यो नाम गरेको मान्छेलाई, यो नाम गरेको मान्छेलाई चाहिँ के हुने भयो त मेल जान्छ, अनि उनीहरूले चाहिँ भेरिफाइड गरिदिनु पर्ने हुन्छ कि। भनेपछि त्यो रिफरेन्स मागेर अनि के भन्नु पर्यो भन्दाखेरि तपाईँहरूले सबमिट गराइसकेपछि के हुन्छ त भन्दाखेरि भेरिफाइड गरिदिनुहोस् भन्नुपर्छ है। भेरिफाइड गरिदिनुहोस् भन्नु, उनीहरूले भेरिफाइड गरिदिन्छ अनि भेरिफाइड भनेर आउँछ कि। यसै गरी रिफरेन्स टूको नि त्यही भयो, रिफरेन्स टूलाई पनि भेरिफाइड गरेर आउनु, उनीहरूलाई मेल जान्छ अनि भेरिफाइड गरिदिनु भन्नु पऱ्यो है। यसरी मैले सेभ एन्ड कन्टिन्यू गरेँ। अब यो सेभ एन्ड कन्टिन्यू गरेपछि सबै कम्प्लिट भयो। अब के छ भन्दाखेरि यहाँ हामीले चाहिँ पैसा तिरेको छैनौँ नि त, भनेपछि पे विथ खल्ती भनेर देखाइदियो। अनलाइन छ भने तपाईँहरूले गर्न सक्नु। अब एकचोटि रिभ्यू गर्न नि मिल्छ। अब मैले के के हालेँ भनेर एकचोटि रिभ्यू गरौँ, मैले हालेको डाटा ठिक छ कि छैन। मैले यहाँ सेभ एन्ड कन्टिन्यू गरेँ यसरी। यसै गरी अब यहाँ गएर के गरेँ भन्दाखेरि सेभ एन्ड कन्टिन्यू गरेँ, एकचोटि चेक गर्ने। मैले भन्न खोजेको के थियो त भन्दाखेरि जस्तै यहाँ अब एउटा डकुमेन्ट मैले देखाइहालेँ, यहाँ अब नोटराइज कपी भन्छ क्या। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि नोटराइज गर्नु पर्यो क्या यसरी है त। यो यसरी नोटराइज, अब हरेक सर्टिफिकेटमा चाहिँ अब यो नोटराइज गर्नुपर्छ क्या। Verification of true copy original भनेको तपाईँहरूले जुन जुन डकुमेन्ट फोटोकपी गर्नु भएको छ नि, भनेको हरेक सर्टिफिकेट होइन, सबै सर्टिफिकेट नोटराइज गर्नु पर्यो। अपलोड गरेको डकुमेन्ट मैले फेरि भने हरेक सर्टिफिकेट तपाईँको नागरिकता पनि चाहिन्छ। नागरिकताको अहिले मैले भनिहालेँ, अगाडि पछाडि नागरिकता पनि चाहिन्छ, नागरिकतालाई नोटराइज गर्नुपर्छ। यसरी छाप हानिदिन्छ क्या। यो जहाँ पनि हुन्छ। अब तपाईँहरूले सर्च गर्नलाई म नभए अहिले ठ्याक्क भनिदिउँला कसरी सर्च गर्ने भनेर। यो भनेको वकिलले साइन हानिदिने हो, यति कुरा बुझ्नुहोस्। भनेको वकिलले ओरिजिनल डकुमेन्ट हो भनेर उनीहरूले छाप हानिदिने हो है त। नोटराइज कपी चाहिँ हरेक चिजमा अब नागरिकतामा होस्, जुन जुन फोटोकपी गर्नु भएको छ त्यो सबै डकुमेन्टमा चाहिँ छाप हान्नुपर्छ है त। अनि सबै गर्नुहोस्। अब सेभ एन्ड कन्टिन्यू भयो भनेपछि के गर्ने त भन्दाखेरि अब सबमिट गरिदिने है त। यहाँ अब यो स्ट्याटस कम्प्लिट भनेको छ, पे विथ खल्ती गरेर सबमिट गरिदिने। यति गरिसकेपछि तपाईँको लाइसेन्स एक्जामको फर्म कम्प्लिट हुन्छ। अब नोटराइज गर्नलाई अब सर्च गर्नु पऱ्यो भने नि यसरी गर्न सकिन्छ। अथवा नोटरी गरौँ है, नोटरी अफिस नियर मी हान्नुभयो भने यहाँ देखाइदिन्छ कि नोटरी अफिस नियर मी भनेको कति छ कति तपाईँको नजिक कहाँ बस्दै हुनुहुन्छ। यहाँ एउटा देखाइदियो अफिस नोटरी अफिस, यो अब एउटा लोकेसन देखायो, चाबैलको देखाइदियो। अब यहाँबाट अरू देखाउला हैन, यसरी देखाइन्छ। अब यो धेरै छ, यो नर्मल। अब तपाईँहरूलाई थाहा छैन भने यहाँ पुतली सडक देखाइदियो, मैले यहाँ क्लिक गरेँ भने अब एउटा नोटरी अफिस क्लिक हुने भयो। यसको डिरेक्सन हेर्ने भने कहाँ छ भन्दाखेरि यहाँ जति नै हेर्न सकिन्छ। नोटरी अफिस जाने अनि उनीहरूले चाहिँ छाप हानिदिन्छ हरेक डकुमेन्टमा है। हरेक डकुमेन्ट तपाईँले तयार पार्नु पर्यो। अनि यहाँ तपाईँ नागरिकता हाल्दाखेरि के हुन्छ भन्दाखेरि नागरिकता हाल्दाखेरि अब एउटै पेपरमा फोटोकपी गर्नुभएको छ भने कस्तो हुन्छ भने अब यो नागरिकता नोटराइज गर्दाखेरि यो दुईवटा त के हुने भयो भन्दाखेरि यो दुवैचोटि यही अपलोड गरिदिने क्या, फ्रन्टमा पनि दुइटै यही अपलोड गरिदिने, एउटा नोटराइजवाला, ब्याकमा पनि एउटा नोटराइजवाला अपलोड गरिदियो हुन्छ है त। यसरी अरू केही गर्नु पर्दैन। भनेपछि यसरी के हुने भयो त भन्दाखेरि तपाईँको यो भयो, यो डिटेल कम्प्लिट भयो। यसरी फर्म भर्नुहुन्छ है त। यसरी फर्म भर्नु अनि बेस्ट अफ लक लाइसेन्सको लागि। This much for this video.